ओहो साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। फाइनली तिज मनाइयो, दर खाइयो, 4 दिन पुरै यहाँनिर पार्किङमा बसेर बिताइयो र आज चाहिँ अब हामी बिहान गाडी स्टार्ट गरेर रेडी भएर बसेका छौँ। आज चाहिँ हाम्रो गाडी लोड भएर निस्किन्छ कि निस्किन्न कन्फर्म चाहिँ छैन, हेरौँ के कसो हुन्छ। तैपनि अब खाना त खानु पऱ्यो, उही त हो नि, 2 दिन आएन फेरि भ्लग हाल्नुपर्छ आज चाहिँ। सो म अहिले बिहान भयो इटहरीतिर यसो अलिकति सपिङ वपिङ हान्नुलाई, अनि अब के मासु खाने के फ्रेस छ ज्यामै लिएर आउँछु भनेर म इटहरीतर्फ जाँदैछु। किरण भाइ चाहिँ यहाँ अब बाँकी खाना तयारी गर्दैछ। ए आर्यन, ए आर्यन भाइ पनि भेटेको छ। ए गुरुजी सन्चै हुनुहुन्छ करे?
ए सन्चै।
ए भाइ यो हाम्रो टायर पसलको काम गर्नलाई यो भाइ चाहिँ बेस्ट ह्यान्डसेक गर लु है। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ गाडी थुप्रो छ। अब चाहिँ हाम्रो गाडी यसो अलिकति साइड गरेर खाना पकाउनु तयारी गर्न पर्यो, सबै सकेको छ। यहाँ हाम्रो यो गाडी चिन्छ नि त, 3865। ओहो भाइ सन्चै छ? हेर्नुहोस् है यो गाडी चाहिँ यस्तो राम्रो भइभरि आएको छ अहिले। चिन्यो त? नम्बर हेर देखाउँछु, चिन्छ कि चिन्दैन है टोलीले। कमेन्ट गरौँ है, चिन्नेले जति नचिन्नेले जति। अब चाहिँ चिन्छ साइडबाट देखाएपछि चाहिँ। ए त राम्रो देखेको छ है। 1650 त्यहीँ छ है गुरु। यस्तो छ है गाडीभित्र, राम्रो बनेको छ। 3865 यो काठमाडौँको डब्बा गाडी क्या अस्तिको। र यहाँनिर अर्को एउटा हाम्रो विशालजीको गाडी छ 1650 भन्ने डब्बा गाडी। ए 101 हिरो हिरो गाडीहरू छ नि यार डब्बा त। एउटा गाडी अर्को पनि छ, देखाउँछु है। मेरो मोबाइल नि त्यहाँ चार्ज राखेको थिएँ मैले अघि। ए यो गाडी नि हिरै छ है फेरि। ए अरे हाम्रो गुरुजी यहीँ हुनुहुन्छ। उहाँको बारेमा एउटा कुरा भनिदिउँ, ब्रस गर्न ठ्याक्कै 1 घन्टा लाग्ने रहेछ दुई दुईचोटि। अरू गुड मर्निङ गुरुजी, सन्चै हुनुहुन्छ घरे?
सन्चै छु।
ल है यो गाडी चाहिँ हेर्नुहोस् है। ए हामी यस्तै घुम्दैछु। हेर्नुहोस् है हाम्रो यो विशालजीको गाडी हो, एकदमै बबाल गाडी छ यो चाहिँ, हिरो गाडी। ना 7 1650 17 मोडल गाडी, तपाईँहरू हेर्न सक्नुहुन्छ। ए अब भित्रको दृश्य पनि देखाउनुपर्छ किनभने भित्र झनै राम्रो छ है। यो गाडी चाहिँ मिठो छ। एकछिन है, फाइनली खोल्न सफल भइसकेँ म ढोका। अब चाहिँ चढ्नु पर्यो। ल है चढ्न नि सफल भइसकेँ म, तर यहाँ सरसामानहरू यसो मिलाउन बाँकी रहेछ, ठिक छ जस्तो लाग्छ। मेरो फोन पनि यहीँ चार्जमा छ, यहाँ हेर्नुहोस् है।
पानी भेट्छ?
पानी भेट्छ, तपाईँले चाहिँ भेट्दैन, मैले चाहिँ भेट्छ।
के
हेर्नुहोस् है एकछिन यहाँ भित्रको डिजाइन, गाडीको लुक्स म तपाईँलाई देखाउँदैछु। हो मेरो फोन त अनि किन चार्ज भएन, जम्मा 22% छ, बिहानबाट हालेर राखेको। अब म क्यामेरा अगाडितिर फर्काउँदैछु, दृश्य हेरौँ है। हट यस्तो खालको छ। क्यामेरामा कस्तो देखेको छ मलाई ठ्याक्कै थाहा छैन, तर रियलमा पङ्खा नि दुईवटा छ, एउटा त्यहाँ छ एउटा यहाँ छ। दुईवटा पङ्खा लगाएर घुर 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 घुर। ए भेन्टिलेसन पनि छ, देख्न सक्नुहुन्छ। अनि यो कन्भर्टरहरू पनि दुई तिनवटा छ भन्दैछन्, तर एउटा चाहिँ देखेँ, अरू कता कता छ मैले देखेको छैन। हेर्न सक्नुहुन्छ। ए फोन चार्जको लागि यति धेरै प्लगहरू छ यहाँनिर। एउटा यहाँ छ कन्भर्टर, एउटा त्यहाँ पनि छ, दुईवटा भइ त हाल्यो। अर्को चाहिँ कहाँ रहेछ अनि स्पिकरहरू पनि छ, देख्न सक्नुहुन्छ। र क्यामेरामा कस्तो देख्यो, दुईजनालाई सुत्नलाई मजाले सुत्न सकिन्छ। पछाडिको सिसाहरू पनि खुल्छ, हावा पास पनि हुने भयो, पङ्खा पनि घुरघुर चल्ने भयो, देख्न सक्नुहुन्छ। सिट पनि फेरि कारको सिट हो यो, देख्न सक्नुहुन्छ। यो चाहिँ पछि राखेको, तर यो मुनिको सिट नै कारको सिट हो। मिटरलाई पनि चट्ट मोडिफाई गरिएको छ, देख्न सक्नुहुन्छ है। ए यस्तो खालको छ, राम्रो छ। नासाको 1650। अब चाहिँ धेरै नै गर्मी भयो, म चाहिँ यहाँबाट निस्किँदैछु, इटहरीतर्फ जान्छु, अलिकति लुगाहरू किन्नु छ। अनि त्यस पछाडि अब मासु नि के पाइन्छ यसो फ्रेस। अब हाम्रो आर्यन भाइ हाम्रो गाडी त्यहीँ अब खानासाना पकाएर खानुपर्छ आज। अनि आज लोड हुन्छ हुन्न के हुन्छ त्यो हामी फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। म अहिलेलाई चाहिँ इटहरीतर्फ लागेँ है हजुर।
अगाडि जाँदा हुन्छ दाइ?
मान्छे
हो। के हो दाइ?
पहिला हानिदिएको नि भरे बिहानै गएर
जाँदा रकी भएर आउँदा त रजनीकान्त,
जाँदा बाघ भएर आउँदा बिरालो भएर क्या हो।
आउँदा त कवीर सिंह भएर आउनुभएछ त।
कपाल काटेर राम्रो देखेन, खसी ल्याइदियो नि भरे बिहानै।
हो।
अँ ल्यामा सिटी हानेर।
खसी
यो ब्यागमा कति छ भन न?
यहाँ रेडी भएछ।
के के ल्याउनु
20,000।
के ल्याउनु? 20,000?
अँ
आमा के ल्याउनु भयो? जोर्डन नाइकी हान्नुभयो क्या हो दाइ?
20,000 यहाँ ब्यागमा किन्ने महँगो मलाई सस्तो लुगा किन्यो घरि च्यातेको च्याते।
के
ए अँ, होइन नि,
अनबक्सिङ गर्नु नि त।
होइन नुहाइधुवाइभरि अनबक्सिङ होइन लगाइभरि अनबक्सिङ हान्नु पर्छ क्या हो। कपाल नै काटिदिएको। हट सस्तो धरान होइन इटहरीमा किन्यो।
कहाँ धरान पुगेर आएको त?
यो अब 500-700 यस्तो टी सर्ट किन्यो, एकैछिनमा खुलिने अनि महँगो महँगो हानिदिएकोमा कसम बवाल छ यार।
ठिक छ ठिक छ, ल
अरे तर यस्तो खालको प्यान्ट छ एउटा,
एउटा देखाइदिनु नि त।
पऱ्यो नि।
टी सर्ट नि छ दुई जोडी हानिदिएको। अनि यताउता के गर्दा त यो चाहिँ लाउनुपर्छ शीतल। लो है साथीहरू, नुहाइ धुवाइरी लगाउँ त कस्तो देखिने रहेछ, हिरै देख्छ। अब कति केटी पटिन्छ अब हामीसँग, तर पटाउँदिनँ, टेन्सन नगर्नुहोस्।
हेलो, म नुहाएर आएँ ल, ल्यामै बनाऊ त खान्छ खाना, अनि फोनसोन गरौँ एक्ला।
कता हो? ल ल दाइ, टमाटर ल्याउनु भएन?
ले त
सपिङ हान्न आउनु भयो भने हाम्रो टायर फिट हान्छ कि यहाँ है, टायर पङ्चर भएको थियो बाहिरको चाहिँ लङ्गोटी सङ्गोटी फेरि यो भित्र वासर हाले छैन कि?
भित्र वासर छ।
ए उल्टो भन्। पन्जीको टी सर्ट लगाइएछ फेरि आज, के गर्नु नुहाएको नुहाइ गर्नुपर्छ। अनि के हुँदैछ नयाँ कार्यक्रम?
खसीको मासु यसो पखाल्ने कार्यक्रम गर्नुपर्ने भयो दाइ।
ओके।
साथीहरू, अहिले चाहिँ म चट्ट मासु बनाउन लागिरहेछु। दाइ चाहिँ नुहाउन जानु भइरहेछ। प्याज चाहिँ हालिसक्यो, अब हल्का रातो भएपछि मासुलाई टक्क एड गर्नुपर्ने हुन्छ। ल साथीहरू, प्याज चाहिँ रातो भइसक्यो, अब चाहिँ मासु हाल्नुपर्ने हुन्छ। बोसो पनि ल्याउनु भएछ नि त दाइले।
ल भाइले चाहिँ आज स्पेसल खसीको मासु बनाउँदैछ, खाने तयारी हुँदैछ। ल हेर्नुहोस् है,
पाक्दैछ,
खाना पाक्यो, दाल पाक्यो, अब स्पेसल खसीको मासु पाक्दैछ, हेर्नुहोस् है।
खाना बाँकी छ, दाल
पाकेर खाना बाँकी छ। बिहानको अहिले 10:30 भइसकेको छ। लोड हुने कार्य हुँदैछ। गाडीहरू टन्नै छन्।
साथीहरू, अहिले चाहिँ म नुहाएर फ्रेस भएर आइसकेँ। कपाल पनि काटेको थिएँ साह्रै, अनि इटहरीको गर्मीले पेलेर पनि बिजोग बनाइरहेको थियो। सो भर्खरै नुहाइयो, बल्ल फ्रेस भएको छ। र हाम्रो अब दाल पाकिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँनिर मासु पनि अब सिटी लाग्दैछ, अब पाकि नै सक्न थालेको छ। र अब लगत्तै भात पकाउने अनि चट्ट मुनतिर शीतलमा बसेर खाना खानुपर्छ हामी चारजनासम्म आज चाहिँ। हट, मासु त कडै आएछ भाइ है, हरर बास्ना आएन।
कडा आएर आइरहेको
तिम्रो कपाल काटै यार, तर भाइ यार
हेर्दैन किनेर लाउँछु त,
हेऱ्यो नि किनेर नि के लाउँछ यार।
एकताल कपाल पाल्ने रहर छ क्या।
च्याट्ट राजेश हमाल हुने रहर रहेछ, अब भनेको मान्दैन त के गर्नु।
हे गर्नु
ओहो, म त धेरै गोरो पो भएछु त आज।
दारी चाहिँ साइडको काट्नुपर्छ जस्तो छ मेरो
यो मैले त बिलेट लगाइनँ, यत्तिकै काटेँ। गर्मी छ हो साथीहरू, बिजोग पर्छ त गर्मी त। ल है साथीहरू, पाक्यो, हल्का ग्रेभी टाइपमा भयो।
सुन्ने चाहियो क्या।
अँ होइन दाइ, बोतलमा मिसाउँला। अब बाहिर सारौँ यो मासुलाई, दाललाई, भात सिटी लगाऊँ। टक्क ग्रेभीवाला बनेको छ है। ओहो my God, Aryan
यहाँ ऊ हुन्छ।
यहाँ हेर न यहाँ। हट, लोहेलाई ढाकिराखौँ। अब भात आउँदैछ एकैछिनमा, त्यसपछि हान्नुपर्छ है। अरे बास्ना आउँछ त किन हो? हामी तर स्पेसल कुक भइसक्यो कि पकाउँदा पकाउँदा। ल है साथीहरू, अब एकैछिन मात्रै प्रतीक्षा गर्नु छ हामीलाई।
त्यस पछाडि ल्याम्म भात खानुपर्छ फेरि।
स्पेसल।
ल है साथीहरू, हामी चाहिँ पहिला अब यो चार ठाउँमा मासुलाई डिभाइड गर्दैछौँ। त्यस पछाडि
मटन।
आर्यन यतिले हुन्छ?
कहाँ मलाई त्यत्रो खान्छु म खान्न नि त्यत्रो।
खाँदैन?
हाल्नु न सबैलाई।
तर हामी खान्छौँ, हामी खाइहाल्छौँ नि।
ओ सर,
हजुर,
ओहो हजुर।
ए हजुर,
ओ के हो भने पकाइसके हामी आउनुभन्दा पहिल्यै यार।
पा आउँदैछ भन्ने अब के थाहा भयो त नि यार।
बाँडीचुडी खाउँ न यार, होटेलै बन्द रहेछ त।
यसो खाउँ न खाउँ,
ए हो,
बफ खाने हो?
किन खानु, बुङ्गुर खाने मान्छे बफ खाँदैन।
लु आउनु न आउनु। त्यस भए एउटा अर्को पुग्छ पुग्छ पुग्छ।
पुग्छ?
उसले आउनु त त्यहाँ बाल्टीको ढक्कन लिएर आउनु। अब एउटा बाल्टीको ढक्कनमा कुकरमा हुन्न, भात बढी हुनसक्छ, के हुन्छ।
होइन कुकरमै हाल्नु मलाई त।
ए यार रैला हान्ने हो नि बाल्टीको ढक्कनमा। आउनु आउनु, त्यो ल्याएर आउनु पखालेर।
खोइ बाल्टी ढकन खोइ,
भनेपछि पाँचजनालाई राख्नु पऱ्यो मासु है।
त्यहाँ उतापट्टि छ दाइ बाल्टीमा।
म धेरै मासु खान्थेँ कि मैले एक दुई पिस मात्र हाल्ने हुन्छ, ग्रेभी हाल्छु म फेरि।
अँ ठिक्क हाल्नु दाइ।
तिमी राम्रो मासु खाऊ न, यति यति त खाऊ न यार। आर्यन यार, तिमी त बेजतै गर्छौ यार खानाको पनि।
दाइलाई के हो यति नै खानु,
कराईमा खान्छु म, कराईमा।
कराई यहाँ प्याक छ क्या, त्यही भएर हो।
यहाँ कराई पनि प्याक।
मासु धेरै खानुहुन्न।
थाल तिनवटा भयो क्या।
थाल सापट्टि ल्याउनु, केमा खान्छ खोइ? त्यो कुकरमा खान्छु ल, लास्टमा कुकरमा खान्छु ल।
आउनु आउनु यहाँ आउनु आउनु यहाँ कुकरमा खानु।
म हात धोएर आउँछु है, हात धोएर आउँछु।
1 2 3 4, 1 2 3 4 भयो। अलिकति मासु यहाँबाट यसो गर्नु पऱ्यो। त्यसो भए
यो बिरालोलाई नि एउटा दिएर पठाइदिइहाल्छ यार।
अब यहाँ दुईजनालाई गर्नुपर्ने
यसको नि पालो आउँछ बिस्तारै।
ग्रेभी
ठिक छ।
ठ्याक्कै। नि हिजो होइन र कुमार आउँदैछन् भनेर भनेको केटाहरूले आउन त आएछन् कति बेला।
दाइ कुमार हो दाइको नाम?
चिनिस् नि मान्छे त, चिन्न त के चिनिनस्?
खोइ मजाले देखिनँ, अब चिन्छु कि।
के कुरो गर्छ हौ यो मान्छेले?
दाइलाई मैले देखेको थिएँ र तपाईँ
ओ अँ हामी सँगै,
देखेको थिएन अरे अस्ति। अनि त्यहाँ सामान ल्याउन आइडिया कसले सिकाएको?
त्यही त भने त।
के बोले भाइ?
कहाँनिर पो दाइ, कहाँनिर पो?
अँ ए भनिदिनु त, कहाँनिर भनिदिनु त।
ट्रान्सपोर्टमा क्या, ट्रान्सपोर्टमा, टाटा ट्रान्सपोर्टमा भनेको।
ए होइन, हाम्रो उहाँलाई पनि हाम्रो भेट भएको
आर्यन आर्यन यति,
ल भयो मलाई ल।
त
आर्यन यति।
त्यहाँ भयो नि बाबामा, त्यही भएर त
बाबामा सँगसँगै भएको,
ए हो
भनिरहेको छु त नि म।
त्यही त भने त। मैले गाडी हेरेर चिनिसकेँ अघि।
हो त्यो बजार
अनि मैले भने त हामी रेगुलर गण्डकीको हो भनेर।
खुजुरा
ए ए
खुजुरा
अलिकति घुम्नु यहाँ बस्नु।
अङ्कल।
ए अँ
दाइ खानुपर्छ यति बुढो मान्छेले, ल्याङ गर्नु हुँदैन फेरि।
दाइलाई कहाँ पो देख्या भनेर हो अहिले आएर।
एउटा कटौरा ल्याए भए हुन्थ्यो यार।
ओहो सर, दाइलाई कहाँ पो देखा भन्छ त।
हजुर
होइन हल्का।
मैले त गाडी देख्ने बित्तिकै चिनिहालेँ तपाईँलाई।
एकछिन है, यसमा मासु तान्छु अनि त्यसपछि चाहिँ अहिले गर्नु।
गाडी घुमाउँदा
फ्रिज लिएर आएको अस्ति शुक्रबार लोड गरेँ।
ल
हाम्रो जुङ्गे दाइकोमै हाल्यो, जुङ्गे दाइ भ्लगमै हालिदिएर हो।
ल एउटालाई कन्डीमा हालिदिएँ मैले। अनि हिजो बेलुका तपाईँको तारिफ भयो आउँदैछन् रे भनेर कसले अब भोलि पालो यसो भन्ने कुरो आयो नि त।
अँ
ल एकजना आउँदैछ है कुमार पनि भन्दै थिएँ।
यताबाट चाहिँ ठिक आउने
ए भात त ठिक्क हुने भयो त यार।
गाडी टन्नै रहेछ। कहिले आएको तपाईँ हिजो?
ए के हिजो हुन्छ, यहाँ 4-5 दिन भइसक्यो।
मजाले ठिक्क बनाउँछ क्या दाइ।
4-5 दिन यहाँ बसे?
यो तातो छ यार, यसलाई समात्नु त, यसलाई समात्नु त।
अस्ति त सँगै, अस्ति सँगै गएको होइन र?
उयो राख्नु न, उयो चपिङ बोर्ड।
ए
ए
अहिले फेरि गुन्द्री फेरि
ओ बुढी डढ छ।
गयो अरे कटारी
उयो हुन्छ।
गएर आएर
राजा अस्ति राजन र हामी त सँगै गएको त, सँगै लोड गरेर गएको त हो नि।
दाइ अब अलिक उता छिर्नुपर्ने
चप्पल
ठिकै छ, ल यतिको हुन्छ हुन्छ।
होइन, तपाईँ होइन, यता दाइले भनेको।
म
अँ तपाईँ चाहिँ अलिकति उता
किन? ए यहाँ अप्ठ्यारो हुन्छ नि त, अलिकति सर्नु तपाईँ कार्टुन छ त्यहाँ, चप्पल दिउँ
फोन।
ल तिमीलाई यो सजिलो छ है यो चाहिँ।
ल दाइ
पर्कलाई पात दिउँ बस्नलाई।
होइन भयो त्यो यहाँ अलि अस्ति
ल मिल्यो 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 मिल्यो। आर्यन लु समाउ तिम्रो भइसक्यो यार पर्दै।
ए यहीँ थियो होला नि त थाल यार, थाल छ? ए
थाल कहाँ हुन्छ ग्यारेजमा
सुरु गरौँ।
ल गरौँ गरौँ।
दाल पनि ए भाइ लौ दाल
16:50 के सुतिरहेको क्या हो?
गरौँ होइन दाइ।
दाल दाल आर्यन
ल यहाँ त मासुभन्दा मिठो दाल होला हाम्रो दाइ।
हाम्रो भान्सामा दाल
ए म चस्मा लाउनु पऱ्यो नि त
मासु अलिकति
त्यो चाहिँ नि मुढा
यार, भ्लगमा अलिक दामी
निकाल्न एक दुई पिस मात्र
हुट्याइदिनु न यार।
देख्छ त यार।
हाल्ने हुन्छ कि मासु खान्न म अहिले, त्यो खानु यो पनि कलेजो के हो।
दाइ मास दाइ यति नै नखाने अनि त्यो त चटनी जस्तो नि भएन त।
मासु खाँदैन क्या उसले, त्यसै कारण।
एकछिन है, म एउटा मुढा जस्तो ल्याउँछु है अलिकति।
मलाई नै हाल्नु त भयो ल।
होइन होइन कहाँ हुन्छ, आलु र दाल हो क्या।
आलुको कडी बनायो क्या हो? ए फ्राई।
यस्तो खाना कहीँ खाएको रहेछ भने भन्नु न तपाईँ, 500 रुपियाँ तिर्दा पनि पाउँदैन यस्तो खाना तपाईँले।
हो कि होइन आर्यन?
हो नि त।
जुङ्गे दाईको किचनमा कस्तो खाना पाएको पाएको नि मलाई।
आफूले बनाएर खाएको राम्रो हो।
कस्तो छ दाइ?
ल दामी छ।
ए
लु है, लु है, आयो मेरो पनि।
आउने आउने बित्तिकै खान पाए भाग्यमानी भयो ल म।
ल दाइ पनि टेस्ट हान्नु त, टेस्ट हान्नु त दाइ नै।
दामी लाग्यो ल।
मिठो छ नि। वाह, लाजवाब। आखिर बनाएको कसले?
मैले बनाएको। ल।
साथीहरू, खाना भइरहेको छ, एकदम स्वादिष्ट भयो होइन त किरण?
हो दाइ।
किरणको लागि हो। यो हाम्रो कुमारजीलाई यस्तो छ व्यवस्था, यहाँमा पसिना। अरे ठिक छ भाइ?
ए एकदम।
लौ त नि हजुर, अब खानासाना खाउँ है, गर्मी छ, अनि खाना खाएर भेट्नुपर्छ। साथीहरू, अहिले पनि हामी यहीँनिर पार्किङमै छौँ। चट्ट लाएर हावा चलिरहेछ यता पूर्वतिरबाट सर यहाँ देख्न सक्नुहुन्छ, यी पर्दा हल्लिरहेछ यसरी लेसहरू। अब आज चाहिँ हाम्रो गाडीको पालो आएन लोडिङको लागि, भोलि चाहिँ कन्फर्म हुने भएको छ। सो अब आजको भ्लग पनि यस्तै भयो, सबै कुरा समेट्ने कोसिस गरियो भरे बिहानदेखि अहिलेसम्मको है। पक्कै पनि तपाईँहरूले चाहिँ भिडियो हेरेर रमाउनु भयो, हाँस्नुभयो, मजा मान्नुभयो जस्तो चाहिँ मलाई लागिरहेछ। सो भिडियो मन परेको भए एउटा लाइक गरिदिउँ, कमेन्ट नि गरौँ। अब सेयर र सब्सक्राइब त कति भनौँ, सब्सक्राइब चाहिँ हानौँ है गाइस, सब्सक्राइब हानौँ। अब हामी छिट्टै भोलि लोड भएर हिँडे पछाडि चाहिँ अनि होइन सोलु पनि हुनसक्छ, काठमाडौँ गएर कोलपुरतिर पनि जान सक्ने कुरा आइरहेको छ। के कसो हुन्छ होइन, फेरि हामी आगामी भिडियोमा भेट्ने नै छौँ। आजलाई चाहिँ मलाई बिदा दिनुहोस्, भिडियो एडिट नै गर्नुपर्छ, फेरि अपलोड नै गर्नुपर्छ, नत्र फोनै आउँछ फेरि दाइ भिडियो कहाँ गयो भनेर। सो त्यही भएर अहिलेलाई म छुट्टिएँ। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।